सावायेहाङ मुन्धुम च्यानललाई हेरेर बसिरहनुभएका समस्त दर्शकवृन्दहरूमा सेवारो। म रामकुमार सिंह थेबे तेजबहादुर मेयाङ्बो गुरुको साथमा लन्डनबाट। आज हामी यो 18औं एपिसोडमा आइपुगेका छौँ। 17औं एपिसोड गएको हप्तामा थियो, जुन चाहिँ गएको हप्ताको 17औं एपिसोडमा चाहिँ सुसुयेन लालावेन चाहिँ ठुलो भएर पक्लुङ छेलो हान्ने अवस्थामा पुग्नु भएको थियो भने छेलो हानिसक्नु भएको छ, तर छेलो हान्दै जानु चाहिँ बाँकी नै छ, सुरु गरिसक्नु भएको छ। र त्यसको क्रमशः हामी यो 18औं एपिसोडमा पनि त्यसैलाई क्रमशः अगाडि बढाउने कोसिसमा छौँ। र यो कोसिसमा हाम्रो तेजबहादुर मेयाङ्बो गुरु उपस्थित भइसक्नु भएको छ। म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। सेवा र गुरु,
हजुर सेवारो, हजुर सम्पूर्णमा सेवारो।
आरामै हुनुहुन्छ?
हजुर ठिकै भन्नु पर्यो। हजुर
ठिकै छ। युकेको व्यस्तता त्यस्तै हो। युकेको जाडो चाहिँ गइसक्यो अहिले, अलिकति गर्मी नै छ। र अब अलिकति यो युकेमा अलिकति समाजसेवी सेवा गर्दाखेरि अलिकति केही गाह्रोहरू पर्नु जान्छ। गाह्रो भन्दा पनि अलिकति टाइमले नभ्याउने खतरा हुँदो रहेछ। जे भए पनि हामी यो सावायेहाङ मुन्धुम को भनौँ, सावायेहाङ मुन्धुम जुन चाहिँ मुन्धुम त कम्प्लिट भइसक्यो, तर त्यो मुन्धुमभित्रका विविध एकदमै विस्तृत जानकारीको लागि हामी आएको छौँ र यसलाई चाहिँ सावायेहाङ मुन्धुम एमा लगेका छौँ। र यो ए को यो 18औं एपिसोडमा गएको एपिसोडमा पक्लुङ सुरु भएको छ नि, अब त्यहाँदेखि कन्टिन्यू गरिदिनु हुनको लागि म गुरु हजुरलाई विनम्र आग्रह गरेँ। सेवारो।
हजुर सेवारो, हजुर सम्पूर्णमा सेवारो। हजुर हामी गएको एपिसोडमा चाहिँ माङपक्लुङ सुसुलालावन घुम्दै जाँदाखेरि उत्तर दिशामा एउटा माङहरूको दृष्टि भएको रमाइलो मैदान थियो। त्यो मैदानमा पुग्दाखेरि उहाँले चाहिँ एउटा दैवी ढुङ्गा भेट्नुभयो। अनि त्यहाँ त्यति बेला त्यहाँका सम्पूर्ण उत्तर दिशाका देवी देवताहरू सबै देखा परेर सुसु लालावेनको वरिपरि उभिएर दैवी पक्लुङबारे, त्यो दैवी ढुङ्गा बारेको ज्ञान उहाँलाई दिनुभयो। ती सम्पूर्ण ज्ञानहरू सिरोपरी गरेर बाचा बन्धन गरेर पहिलोपल्ट उत्तर दिशाको मा चाहिँ पहिला पहिला मात्रै टेक्नु भएको थियो। पहिला टेक्ने बित्तिकै त्यो रमणीय मैदानमा पक्लुङ भेट्नुभयो। अनि त्यहाँबाट चाहिँ उहाँलाई आफसे आफ त्यो पक्लुङ चाहिँ अब हान्ने मनसाय भयो। अनि त्यहाँबाट चाहिँ पक्लुङ हिर्काइ पठाएर त्यो उत्तर दिशाको माथिल्लो तह भन्नाले अहिले कसरी बुझिन्छ भने जस्तै पृथ्वी लोक घुम्दाखेरि जब जिरो अवस्थामा पुग्छ 160 डिग्री यो कति घुम्दा त्यो जेरो अवस्थामा चाहिँ अब पक्लुङ खस्यो। अब त्यहाँबाट चाहिँ उहाँको दृष्टिहरू थेबा युमाले खोलिदिनु भयो भन्नेसम्म हामी गएको उसमा पुगेको थियौँ गएको एपिसोडमा। अब त्यहीँबाट अब त्यो पक्लुङ पहिलो पक्लुङ हिर्काएर दृष्टि खोल्यो सबै देवी देवताहरू। अनि निसामाङफुमा जस्तै हाम्रो शरीरमा सबभन्दा पहिला आएर हामीलाई हाँस्नु बोल्नु सिकाउने, हामी अर्को शब्दमा इमेना पनि भनिन्छ, त्यो सामाङहरू सबै त्यहाँ उहाँले चाहिँ प्रत्यक्ष देख्नुभयो। अब त्यहाँको ज्ञान, उत्तर दिशाको ज्ञान बोध भएपछि अब फेरि सुसु लालावेनले त्यो पग्लुङ टिपेर फेरि पनि हिर्काउनु भयो। अब यामु वया पखु अङ पग्लुङ पखु अङ वया लेप्तुल्ले पग्लुङ लेप्तुल्ले, त्यसरी नै उनीहरू चाहिँ सुसु लालावेन चाहिँ अब सुरिएर त्यो पग्लुङ उठाएर हानी पठाउँदाखेरि अघि जसरी चाहिँ माथि आकाशमा उड्दै गयो त्यसरी नै त्यो पग्लुङ फेरि उड्दै गयो। गडाङ र गुडुङ गर्ने आवाजहरू थर्कमान गर्दै उधुम मचाउँदै अब उत्तर दिशाबाट पनि उडेर गयो। अब यसरी नै प्रकृति आकाशहरू थर्कमान गर्दै त्यहाँका ग्रह नक्षत्र आदि तारा मण्डलहरू सबै थर्कमान गर्दै तल पृथ्वीलोक थर्कमान गर्दै धरती तल थर्कमान गर्दै महासमुद्रहरू खोलाहरू सबै थर्कमान गर्दै त्यो दैवी ढुङ्गा छेलो चाहिँ उडेर गयो। अब अघि सुसु लालावेनले सताएका या ज्ञान दिएका पशुहरू त्यो कुकुरहरूलाई चाहिँ अब त्यो पग्लुङ कहाँ गयो पहिल्याउनु भनेर त्यो कुकुरहरूलाई अगाडि लगाएर कुकुरहरूले त्यो पग्लुङ माङ पग्लुङ पहिल्याउँदै कुद्दै गए। अनि सुसु लालावेन पछाडि पछाडि त्यो कुकुरहरूको पछाडि पछाडि पनि गए। तर त्यो सुसु लालावेन देवता हो, हामी मानिससँग दाँच्नु मिल्दैन। अब त्यो उति बेलाका ती कुकुरहरू पनि दैविक शक्ति भएका कुकुरहरू हुन्, अहिलेको कुकुरहरूसँग दाँच्नु मिल्दैन। तिनीहरूको केही अंश शक्तिहरू मात्रै अहिलेको कुकुरहरूमा हुन्छ। र यसरी अब त्यसरी चाहिँ उनीहरू उड्दै कुद्दै जाँदाखेरि त्यो दैवी छेलो पहिल्याउँदै जाँदाखेरि उत्तर र पूर्व दिशाको बिचलाई हाम्रो मुन्धुममा खासेन पिसाङ भनिन्छ। त्यो खासेन पिसाङमा पुग्दाखेरि कुकुरहरू र सुसु लालावेन त्यहीँ चाहिँ पग्लुङ दैवी ढुङ्गा थुरिएर अब त्यहाँ पनि अघि जस्तै जब त्यो ढुङ्गाको छेलो त्यहाँ थुरियो अनि झऱ्यो, तर ढुङ्गाको छेलो चाहिँ फुटेन, फुटेको चाहिँ छैन, अघि पनि फुटेको छैन। अब यसमा पनि एउटा कुरा के भने त्यहाँ फुटेको भए त अपसकुन हुन्थ्यो, क्षति हुन्थ्यो। जस्तै अहिले पनि वज्रबान चट्याङ भन्छ, सेरी भन्छ हामी, के पो भन्छ बाहुन कुरामा, चट्याङ जे होस् चट्याङ झर्छ अहिले पनि त्यस्तै हो। अहिले चट्याङ झर्दाखेरि रुखहरू चिर्छ, घरहरू चिर्छ, होइन, पहाडहरू पनि चिर्छ, फुटाउँछ। अनि त्यो हामी देखिएका छौँ प्रत्यक्ष, मानिसहरू कति मरेको छ, पशु प्राणीहरू अहिले पनि त्यो भइराखेको छ। अनि त्यसरी झरेपछि त्यो चट्याङ त्यो जहाँ चाहिँ झऱ्यो, जहाँ चाहिँ त्यसले चाहिँ चिर्यो, त्यहाँ चाहिँ चोट पर्यो भने त्यो चट्याङ फर्केर जाँदैन भन्ने हाम्रो एउटा मान्यता छ। अनि कुनै कुनै यो बिजुवा झाँक्रीहरूले त्यसरी चोट परेर फर्केर नगएको ढुङ्गाहरू चाहिँ उनीहरूले कसै कसैकोमा छ देखाउँछ, अनि यो हो भन्छ, त्यो कालो रूपको अनि एकदमै साह्रो खालको त्यो ढुङ्गाहरू हुन्छ। भन्नुको तात्पर्य सक्सेस भयो भने चाहिँ चोट पर्दैन। त्यो अहिलेको चट्याङ पनि चोट परेन भनेदेखि त्यो जहाँ चिरिएको ठाउँ खसेको ठाउँमा त्यो खोज्दा भेटिँदैन, त्यो बिजुली वज्रबाणको झलक झिलिकसँगै फर्केर जान्छ। जब चोट पर्यो भनेदेखि चाहिँ अब त्यो अपसकुन हुन्छ अनि त्यो चाहिँ त्यहीँ रहन्छ भन्ने। त्यसले गर्दाखेरि अब त्यो खासेन पिसाङमा पनि त्यसरी गयो। अनि त्यहाँ चाहिँ खासेन पिसाङमा खस्दाखेरि चाहिँ त्यहाँको देवी देवताहरूको नजर फेरि त्यहाँ पनि खोलियो, नाम इगुवा लाग इगुवा माङ इगुवा खोलियो। अनि त्यसरी खोल्दाखेरि चाहिँ त्यहाँ चाहिँ देवी देवताहरूको पनि गुरु महागुरु हुँदो रहेछ। अब अघि चाहिँ निसामाङ फुमामाङले तल्लो तहको ज्ञान थुङ्सा पेसाबहरूको ज्ञान आदि दिएको थियो भने अब त्यसलाई उन्नति प्रगति गरेर माथिल्लो तहसम्म लाने अर्कै गुरु हुँदो रहेछ। त्यसलाई चाहिँ थक्लिगेन साम्बाङ साम्बा सकमागेन कुमाङ साम्बा भन्छ हाम्रो मुन्धुममा। हो त्यो गुरु चाहिँ त्यो खासेन पिसाङमा हुँदो रहेछ, देखा पर्यो। अब त्यहाँबाट त्यो अब साम्बाङहरूको पनि देवी देवताहरूको पनि गुरु अब सुसु लालावानले देख्नुभयो, उहाँसँग पनि अब बोध भयो, उहाँको सम्पूर्ण ज्ञानहरू उसलाई बोध भयो सुसु लालावेनलाई। अब उसलाई चाहिँ मान्दा पुज्दाखेरि मात्रै आफूले हाँकेको चिताएको सिद्धि शक्ति पुरा पुर्याउने त उनी रहेछ भन्ने कुरो पनि ज्ञान बोध भयो। अनि त्यो भएपछि अब त्यहाँ अब उहाँको जुन चाहिँ त्यहाँ पाउनु पर्ने ज्ञान उहाँले पाइसक्नुभयो। अब पाएपछि फेरि पनि अब सुसु लालावेनले त्यो दैवी ढुङ्गा छेलो हान्नु तम्सिएर उचालेर फेरि त्यो दैवी ढुङ्गा छेलो हानी पठाउँदाखेरि उही अघिकै जस्तै माथि आकाशलोकमा थर्कमान गर्दै गड्याङ र गुडुङ झलक र झुलुक गर्दै उधुम मचाउँदै माथि माथि उडी गएर तल पृथ्वी लोक धरती लोक थर्कमान गर्दै महासमुद्र खोला भिर पखेरा सबै थर्कमान गर्दै उड्दै गयो। माथि आकाशमा उडिरहेको छ अहिले। अनि तल जमिनमा चाहिँ सुसु लालावेनको उसका ती 8वटा कुकुरहरूले पछ्याउँदै गइरहेका छन्। अनि सुसु लालावेनले आफ्नो कुकुरहरूलाई बोलाउँदै, अहिले हाम्रो मुन्धुम भाषामा चाहिँ सुसु लालावेनले पहिला कुकुरहरूलाई बोलाउँदा सम्बोधन गरे को को सुई सुई भन्ने शब्दहरू छ। त्यसरी उसले चाहिँ बजाउँदै सुसेला बजाउँदै को को गर्दै आवाज लगाउँदै अनि यो माङपक्लुङ दैवी ढुङ्गा चाहिँ पछ्याउँदै जाँदाखेरि अब यो चाहिँ मेवागेन नम्बी नम्गेत पिसाङ गेरेले अब त्यसरी चाहिँ पछ्याउँदै पछ्याउँदै गएर उनीहरू चाहिँ घाम झुल्किने दिशा पूर्व दिशामा पुग्दाखेरि ती कुकुर र सुसु लालावेन त्यहाँ पुग्दाखेरि त्यहाँ चाहिँ त्यो पक्लुङ थुरिएर झरेर अब त्यहाँका पनि सम्पूर्ण देवी देवताहरू अब जब त्यहाँ चाहिँ त्यसरी गडाङ र गुडुङ गर्दै अनेकको झलक र झिलिक गर्दै त्यहाँको वातावरण नै बेग्लै भएर त्यो दैवी ढुङ्गा झर्दाखेरि त्यहाँका देवी देवताहरू पनि के भयो कसो भयो भनेर सबै जरक जुरुक उठेर अब उभिएका थिए, उभिन्थे। अब त्यसो गर्दाखेरि अब त्यसलाई चाहिँ पितृदेव मातृदेवले दैवी ढोका खोलिदिएको या देवी देवताहरूसँग चाहिँ उनीहरूको ज्ञान बोध गराइदिएको, त्यसलाई चाहिँ नाम इगुवा ला इगुवा माङ इगुवा भनिन्छ। अब त्यसरी चाहिँ त्यो दैवी ढोकाहरू खोलेर सबै देवी देवताहरू देखा परेर रहँदाखेरि चाहिँ थुङजिरी थुङदाङबा हामी सूर्यदेवको सूर्यलोकको रूपले चाहिँ मुन्धुममा थुङजिरी थुङदाङबा भनिन्छ। अनि ऊ चाहिँ सम्पूर्ण देवी देवताहरूको पनि महाराजा अनि आत्माको पनि राजा भनेर भनेको छ हाम्रो मुन्धुममा। कति हामीलाई त आत्मा मा छ भन्ने कुरा पनि हामी अलिक विश्वास नगर्ने मानिसहरू पनि छौँ, तर हाम्रो आत्मा हुन्छ भनेर यहाँ स्वयं सुसु लालावेनले आत्मबोध गर्नुभएको छ। अब यो आत्माको राजा थुङजिरी थुङदाङबा माङ चाहिँ यहाँ अब सुसु लालावेनले देख्नुभयो प्रत्यक्ष, उहाँको चाहिँ सबै आकृति आकार रङ रूप सबै देख्नुभयो। अब त्यहाँबाट यहाँ चाहिँ सबै मानिसहरूको भविष्यमा चोलुङ भन्छ, हाम्रो सिद्धि शक्ति माग्ने ठाउँ चाहिँ थुङजिरी थुङदाङबा सामाङ माङहाङमा चाहिँ रहेछ। त्यही भएर हामी माङ्गेना गर्दा, माङ्गेना शिर उठाउँदा जहिले तहिले पनि हामी पूर्व दिशा फर्केर फर्काइन्छ, जसको चाहिँ चोलुङ उठाइएको छ त्यसको अर्थ चाहिँ यो हो। त्यहाँ चाहिँ थुङजिरी थुङदाङबा विराजमान रहनु भएको छ र त्यही भएर हामी चाहिँ अहिले पनि माङ्गेना शिर उठाउँदाखेरि चोलुङ भनिन्छ, माङ्गेना उठाउनुलाई शिर उठाउनुलाई हामी पूर्व दिशा नै फर्केर गरिन्छ। यो सुसु लालावेनले त्यो ज्ञान बोध त्यहाँ गर्नुभयो। अब त्यहाँबाट फेरि पूर्व दिशामा खसेको त्यो माङ पग्लुङ फेरि उहाँले उचालेर फिर्कै पठाउनु भयो, पग्लुङ हानी पठाउनु भयो। अनि त्यो पग्लुङ त्यसरी नै माथि आकाशमा उड्दै गएर गड्याङ गुडुङ गर्दै उधुम मचाउँदै प्रकृति थर्काउँदै आकाश थर्काउँदै ग्रह नक्षत्रहरू सबै थर्काउँदै तल पृथ्वी लोक थर्काउँदै धरती लोक थर्काउँदै अनि यो सम्पूर्ण जल महासागर पोखरीहरू सबै थर्काउँदै गयो उडेर त्यो माङ पग्लुङ दैवी शक्ति ढुङ्गा, त्यही भएर दैवी शक्ति ढुङ्गा भनिएको हो। अनि अघि जस्तै फेरि सुसु लालावेनले आफ्नो कुकुरहरूलाई लो यो पग्लुङ कहाँ गयो, कतातिर गयो भनेर पाइल्याउनुलाई कुकुरहरूलाई चाहिँ अब अरायो। अब यसरी चाहिँ अराएर पछ्याउँदै गयो कुकुरहरूले, कुकुरहरूको पछि पछि सुसु लालावेन पनि पछ्याउँदै जाँदाखेरि चाहिँ पूर्व दिशा र दक्षिण दिशाको बिचलाई हाम्रो मुन्धुममा वसेन पिसाङ भनिन्छ। त्यो वसेन पिसाङमा ती कुकुर र सुसु लालावेनहरू पुग्दाखेरि त्यहाँ चाहिँ दैवी ढुङ्गा, दैवी छेलो ढुङ्गा थुरिएर त्यहाँ खसेर बसेको थियो। अब त्यहाँ थुरिएर बस्दाखेरि त्यहाँका सम्पूर्ण दैवी ढोकाहरू खोलिएर त्यहाँ चाहिँ अब सुसु लालावेनले थाना हामी तुङदुङ्गे साम्माङ भन्छौँ, यो चाहिँ त्यो वसेन पिसामा पिसाङ वसेन पिसाङ वसेन दिशामा बसेको छ भन्ने उहाँले चाल पाउनुभयो। अनि त्यसरी चाहिँ थुरिएर त्यहाँको दैवी ढोकाहरू खोलिएर तुङदुङ्गे साम्माङ चाहिँ देखा पर्यो। अब यति बेला सुसु लालावेनलाई के ज्ञान भयो भने तुङदुङ्गे साम्माङ भनेको त सेमेवा येमेवा येमे लिङमाङ भनेको जस्तै मानिसहरू जन्मिनुलाई बियो चाहिन्छ, त्यो बियो दिने। अब कुनै अन्नबादी वनस्पति वृक्ष आदिहरू पनि उम्रिनुलाई बिउ चाहिन्छ, त्यो बिउ दिने। अनि मानिसहरू उमेर पुगेपछि लगनको गाँठो बाँधिदिने आदि। अनि सानो बाल्यकाल, किनभने यो त सेमेवा येमेवा को चोलुङमा पुगेको छ, सानो नानीहरूको हेन्जिरे हेम्बङ्गेहरूको माङ्गेना चोलुङ पनि अब त्यो ठाउँ रहेछ भन्ने चाहिँ अब सुसु लालावेनलाई ज्ञान बोध भयो। त्यसले गर्दाखेरि हामी तुङदुङ्गे साम्माङलाई अहिले पनि हामी मान्ने पुज्ने त गर्छौँ, तर कति स्वयं पुजारीहरूलाई पनि हामीलाई थाहा हुँदैन कुन दिशामा छ र उसको काम कर्तव्य के हो भन्ने। तर यहाँ मुन्धुममा चाहिँ त्यही भनेको छ, उहाँ त त्यसरी चाहिँ बिउ बिजनहरू दिने अनि मानिसहरूको चाहिँ जोडी बाँधिदिने, लगनको गाँठो बाँधिदिने चाहिँ थानावा तुङदुङ्गे सामाङ हो। अनि उहाँलाई चाहिँ त्यो कुरोमा सेवा पूजा गरेर सिद्धि शक्ति माग्यो भने ती कुराहरू उहाँले पुरा गरिदिनुहुन्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। अब त्यसरी चाहिँ वसेन पिसाङको ज्ञान बोध भएपछि फेरि त्यही पक्लुङ फेरि उचालेर हानी पठाउनु भयो सुसु लालावेनले। अनि त्यो त्यसरी नै आकाशमा उड्दै गएर गडाङ र गुरुङ गर्दै उधुम मचाउँदै गएर माथि प्रकृति आकाश ग्रह नक्षत्र सबैहरू थर्कमान गर्दै गयो। तल पृथ्वीलोक पनि थर्कमान गर्यो, जल लोकहरू सबै थर्कमान गर्दै गयो। अनि सुसु लालावेनले फेरि त्यो माङ पक्लुङ कहाँ गयो भनेर फेरि कुकुरहरूलाई चाहिँ अगाडि लाउनु भयो। अनि ती कुकुरहरूले त्यो वयापक्लुङ पहिल्याउँदै पहिल्याउँदै जाँदाखेरि को को गर्दै सिँ सिँ गर्दै उनीहरू पहिल्याउँदै पहिल्याउँदै गएर जाँदाखेरि ताइगेन लाङ्गे पिसाङ केरले भनेको दक्षिण दिशा पुगे यो मानिस र कुकुरहरू। अब त्यहाँ दक्षिण दिशामा पुग्दाखेरि दक्षिण दिशामा त्यो दाई ढुङ्गा छेलो थुरिएर त्यहाँ खसेको थियो। अब त्यो थुरिएर त्यहाँ खस्दाखेरि त्यहाँका पनि माङइवा पितृ मातृदेवको चाहिँ दैवी ढोका खोलियो। खोलिएर त्यहाँ पनि सबै देवी देवताहरू नजरमा आए, सुसु लालावेनको नजरमा आए। त्यहाँ चाहिँ खोवालुङ थाकथुक माङ भन्ने माङ चाहिँ देखा पर्यो। अब उनी चाहिँ पृथ्वीलोकको सबभन्दा जेठो देवी देवताहरूमा जेठो सम्माङ रहेछ भन्ने कुरो सुसु लालावाङलाई ज्ञान भयो। त्यसलाई थक्ली सम्माङ तुम्बो।
अब जति पनि शक्ति अग्नि रूप पनि हो, आगोको ज्वाला जस्तो हेर्दै डरलाग्दो शक्तिशाली त्यस्तो खालको देवता त्यहाँ देखा पर्यो। अब यो चाहिँ त्यही भएर तुत्तुगेन तुम्याहाङ याक्लागेन सुहाङमा चोटलुङलो भनेर भनेको छ हाम्रो यो मुन्धुममा। त्यो चोटलुङहरू गर्दाखेरि हामी मानिसहरूको उमेर अनुसारको आफ्नै चोटलुङ हुँदो रहेछ भन्ने ज्ञान यहाँबाट पाइन्छ। र यसरी अब अहिले चाहिँ यो दक्षिण दिशासम्म पुग्नुभयो। उत्तरदेखि छेरो हान्दै हान्दै त्यहाँका सम्पूर्ण ज्ञानहरू जान्दै बुझ्दै साधना गर्दै अहिले अब दक्षिण दिशासम्म पुग्नु भएको छ। र योभन्दा अरू बाँकी अर्को श्रृङ्खलामा जाउँ कि निकै लामो हुन्छ कि भनेर अहिले यो चाहिँ यहीँ नै अन्त्य गर्नु पर्यो र अर्कोमा फेरि हामी गाँच्दै जाउँला। अझै पनि छ यो सुसु लालावेनको जीवन चोलाको कला। हजुर सेवारो।
हजुर हजुर, सेवारो हजुर। र अहिले आज हामी 18औं एपिसोड पनि यहीँ अन्त्य गर्नेछौँ। र सुसुयेन लालायङको जुन बाल्यकालदेखि लिएर अहिले ठुलो भएर पक्लुङ छेलो हान्दै आफ्नो कुकुरहरू र धनुषकाँड इत्यादि बोकेर पृथ्वीको चक्कर लाउँदै गरेको स्थितिमा पुगेका छौँ। र यो पृथ्वीको चक्कर घुम्नको कारणहरू के के थिए त भन्ने कुरोहरू पनि हजुरहरूलाई थाहा हुँदै जाँदैछ। कुन ठाउँमा पुगेर पक्लुङमा गर्दा कुन देवताहरू उत्पत्ति भए र त्यहाँ के कस्ता सँग चाहिँ भेट भयो र उहाँहरूको वार्ता कस्तो भयो, यी सम्पूर्ण कुराहरू विस्तृत रूपमा हजुरहरूले जान्दै हुनुहुन्छ अथवा हजुरहरूले सुन्दै हुनुहुन्छ र ज्ञान हुँदैछ। र अब यो पृथ्वीको एक चक्कर घुमिसक्नु निकै लामै छ र आज चाहिँ यो लामो एकैचोटि नघुमाएर यसैमा अन्त्य गर्दै 18औं एपिसोडमा पनि हामी बिदा लिन चाहन्छौँ। र हजुरहरूले कुनै कुरो बुझ्नु भएन भने हजुरहरूले हामीलाई प्रश्न गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ र त्यसैमा हामीले जवाब दिने पनि कोसिस गर्छौँ। र हजुरहरूले कमेन्ट गर्दाखेरि मैले जहिले पनि भन्ने गर्छु, राम्रो कमेन्ट पनि गर्नुहोला, नराम्रो कमेन्ट पनि गर्नुहोला। हजुरको दृष्टिमा जे छ त्यही नै गर्यो भने हामी यसमा खुसी नै हुन्छौँ। राम्रो कमेन्टले हामीलाई हौसला बढ्नेछ र नराम्रो कमेन्टले हामीलाई सुधार्ने मौका मिल्नेछ। र राम्रो जस्तो हजुरले देख्नुहुन्छ, जस्तो आफ्नो फिल गर्नुहुन्छ, त्यस्तै खालको कमेन्ट गरिदिन पनि विनम्र अनुरोध गर्दै सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु नभुल्नुहोला भन्दै आजलाई बिदा लिन चाहन्छौँ। हामी तेजबहादुर मेयाङ्बो गुरु र म बेलायतबाट सेवारो।
सेवारो हजुर सबैमा सेवारो।
सेवारो।